घर वारिङ्ग गर्दाखेरिको सम्बन्धमा एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। विशेष गरेर नयाँ साथीहरू जो भर्खरै घर वारिङ्ग सिक्दै हुनुहुन्छ, घर वारिङ्ग गर्दै हुनुहुन्छ, अर्थात् तपाईँहरू कुनै घरमा वारिङ्ग गर्न जाँदै हुनुहुन्छ भने हजुरको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण रहन सक्छ। हामीहरूले याद गरेका छ कि छैनौँ, कहिलेकाहीँ बोर्डमा हामीहरूले टिभीहरू हेर्दाखेरि टिभी चलिरहेको हुन्छ अनि हामीहरू त्यसमा फेनहरूको बटनहरू ट्याक्क अन गर्दाखेरि टिभी झ्याप्प रिस्टार्ट हुने समस्याहरू धेरै आउँछ। यो के कारणले हुन्छ, यसको समाधान के हो? एकदमै इम्पोर्टेन्ट, मैले धेरै ठाउँमा देखेको छु। टिभी चलिरहेको हुन्छ अनि टक्क फेनको बत्ती अन गरो या कुनै बत्तीको स्विच अन गर्दाखेरि पनि टिभी झ्याप्पै निम्ने समस्याहरू म्याक्सिमम् देखेको छु मैले। यस्तो हुन नदिनुको लागि हामीले कसरी वारिङ्ग गर्ने, त्यसको समाधान के हो, सम्पूर्ण जानकारी यो भिडियोमा। भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला, साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब यहाँनिर हेर्नुहोस्, यो टिभी मजाले चलिरहेको छ यो बोर्ड अन्तर्गत। यो बोर्डमा चाहिँ के गरेको छ भनेदेखि फेन पनि जोडेको छ, सकेट पनि यहीँनिर छ। यो सकेटबाट चाहिँ टिभी चलिरहेको छ, अरू सबै स्विचहरू अफ छन् यहाँनिर होइन। अब यो फेनको स्विच म यसलाई अन गर्छु। अन गर्दाखेरि हेर्नुहोस् है कस्तो हुन्छ। यहीँ म के एकदम फेनको स्विचलाई मात्रै टक्क अन गर्छु। यहाँनिर यो फेनको स्विच हो, यहीँ यो रेगुलेटर छ, ट्याक्कै अन गर्छु। हेर्नुभयो नि टिभी ठ्याक्कै निभयो। अब एकछिन छोड्नुभयो भने फेरि आफै आउँछ यहाँनिर। एकछिन छोड्नु पर्यो, उता फेन चलिसकेको छ, टिभी आयो। अन गर्दाखेरि पनि समस्या आइदिन्छ, अफ गर्दाखेरि पनि समस्या आइदिन्छ, अफ गर्दाखेरि पनि समस्या आइदिन्छ। अब कहिले चाहिँ फेरि आउँदैन होइन। अब बत्ती बाल्दाखेरि समस्या छैन, बत्ती बाल्दाखेरि समस्या छैन, चलिरहेको छ बत्ती बलो होइन। तर फेनमा समस्या आयो, किनभने फेन भनेको तपाईँको लगभग 50-60 वाटदेखि माथिका हुन्छन्, सिलिङ फेन त विशेष गरेर 80 वाट 100 वाटदेखि माथिका सामान हुन्छन्। भनेको एउटै बोर्ड अन्तर्गत हामीहरूको टिभी हेर्दैछौँ, त्यही बोर्ड अन्तर्गत फेनहरू जस्तो 80-100 वाटदेखि माथिका बलहरू नै छन् भने पनि त्यसलाई हामीले ठ्याक्कै यसरी अन गर्दाखेरि झ्यापै अफ भइदिन्छ। अब साथीहरू यो समस्या चाहिँ कसरी आउँछ भन्दाखेरि हामीहरूले एउटै बोर्ड अन्तर्गत टिभी हेर्ने पनि बनायौँ अनि फेन चलाउनु पनि बनायौँ भनेदेखि के हुन्छ भनेदेखि हामीहरूले टिभी विशेष गरेर यो खालको समस्या चाहिँ भनेको पहिलाका जुन त्यो सिआरटी टिभी, भुँडे टिभीहरू थिए नि, त्यसमा चाहिँ यो खालको समस्याहरू कहिले पनि आउँदैन। अहिलेका जति पनि एलइडी टिभीहरू हुन्छन् त्यो टिभीहरूमा चाहिँ यो खालको समस्याहरू धेरै आउने हुन्छ। हामीले हेरिरहेको बेलामा कुनै अर्को हेभी खालको बल्ब, हेभी वाटको बल्ब या कुनै फेनहरू चलायौँ भनेदेखि टिभी झ्याक्क बन्द भएर खुल्ने। किन भन्दाखेरि एलइडी चाहिँ भनेको कस्तो हुँदो रहेछ भनेदेखि त्यसमा जुन हिसाबमा भोल्टेज रेगुलर गइरहेको हुन्छ त्यसमा अर्को कुनै हेभी खालको सामान टक्कै अन गर्दाखेरि चाहिँ एक प्रकार के हुन्छ भनेदेखि त्यो स्विचले मुनिपट्टिको मेन लाइनलाई छुँदाखेरि एक प्रकार फायरिङ गर्छ, स्पार्किङ गर्छ। त्यो स्पार्किङ गर्ने सिलसिलामा उता गइरहेको जुन एलइडी टिभीतर्फ गइरहेको भोल्ट अलिकति मात्रै तलमाथि भइदियो भनेदेखि ट्याक्कै 20 को 19 हुने बित्तिकै टिभी झ्याप्पै अफ भएर अन हुने गर्दछ। समस्या यही नै भएको हुन्छ। यसको समाधानको लागि साथीहरू हजुरहरू काहीँ वारिङ्ग गर्दै हुनुहुन्छ भनेदेखि, जान्नुभएको छैन, यो कुरालाई याद गर्नुभएको छैन भनेदेखि याद गर्नुहोला। टिभी हेर्नको लागि छुट्टै बोर्ड राखिदिनुहोस्, कहिले पनि एउटै बोर्डमा मल्टी बनाएर नराखिदिनु होला। एउटै बोर्डमा टिभी, फेन, त्यो कोठाको लागि लाग्ने बत्ती अनि त्यो कोठाको सबै थोक सामानहरू एउटै बोर्ड अन्तर्गत नराखिदिनु होला। बत्ती, फेन जति पनि एक्स्ट्रा अरू सामान छन् त्यसको लागि अलग्गै बोर्ड राखिदिनुहोस्। मात्रै टिभीको लागि विशुद्ध अर्कै बोर्ड राखिदिनुहोस्, बरु सकेट एक दुईवटा थपिदिनुहोस्, किनभने टिभी मात्रै हुँदैन, रिसिभर हुन्छन् या एन्ड्रोइड बक्सहरू हुनसक्छ होइन। त्यस कारणले बरु दुईवटा सकेटको ठाउँमा बरु तिन चारवटा सकेटै बनाइदिनुहोस्, तर त्यसको लागि छुट्टै बोर्ड राखिदिनुहोस्। त्यसमा अरू फाल्टु कुनै पनि स्विचहरू बत्ती फेनको लागि नराखिदिनुहोस् होइन। यसरी गरिदिनु भयो भने हजुरहरूले यो समस्या कहिले पनि त्यो घरमा आउँदैन। झ्याप्प टिभी खोलेर चलिरहेको ठाउँमा कुनै पनि बत्ती फेन चलाउँदाखेरि बन्द भएर चल्ने समस्या कहिले पनि आउँदैन। यदि हजुरकोमा त्यस्तो समस्या छ भने हजुरले एकचोटि बोर्डलाई सेपरेसन गरेर हेर्नुहोस्, छुट्टै अलग्गै बोर्ड बनाएर टिभीको लागि लगाउनुहोस्। यदि एटेचमा हेर्दै हुनुहुन्छ भने यो समस्या छ भनेदेखि तपाईँकोमा फेरि त्यसलाई छुट्टै बनाएर राखिदिनु भयो भने तपाईँको यो समस्या कहिले पनि आउँदैन होइन। त्यसो त नयाँ साथीहरूलाई मैले यही अनुरोध गरेँ होइन यो भिडियो अन्तर्गत, यदि हजुर कुनै घरमा नयाँ वारिङ्ग गर्दै हुनुहुन्छ भनेदेखि जहिले पनि टिभी रुम अन्तर्गत एउटै बोर्डमा बत्ती पनि बल्ने, फेन पनि बल्ने, टिभी पनि चल्ने भनेर नबनाइदिनु होला। टिभीहरूको लागि अलग्गै बोर्ड राखिदिनुहोस् र बत्ती फेनको लागि अलग्गै बोर्ड राखिदिनुहोस्। त्यसो गर्दाखेरि पछिसम्मको लागि समस्या हुँदैन। घरबेटीले पनि हजुरलाई चाहिँ मेरो टिभी चल्दाखेरि चाहिँ झ्याप झ्याप बन्द हुन्छ त हौ भनेर कम्प्लेन गरिराख्नु पर्दैन। यो एकदम हुने समस्या हो, मैले धेरै ठाउँमा देखेको छु, मलाई धेरैजनाले भन्नुभएको थियो। त्यही भएर यसको यो सानो कुरा भए पनि भिडियो बनाएर यसको बारेमा जानकारी दिन खोजेँ हजुरहरूलाई। नयाँ साथीहरूलाई यस्तो कुराको थाहा हुँदैन भनेर नि हो। भिडियो कस्तो लाग्यो भन्नु पऱ्यो भने एक लाइक चाहिँ गरिदिनु होला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त बाई।